हेलो, नमस्ते, नमस्कार सम्पूर्ण साथी विद्यार्थीहरू तथा त्यसको आमा बुबा र शिक्षकहरूमा स्वागत छ। आजको भिडियो के को बारेमा छ भनेर सम्पूर्ण साथी विद्यार्थीहरूलाई थाहा पाइसक्नु भएको होला थम्बनेल टाइटल हेरेर, हैन र? तर पनि म एकचोटि भनिहाल्छु। आजको भिडियो कक्षा 10 माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को समय तालिका लिएर म यहाँ उपस्थित भएका छु। साथै कसरी तयारी गर्ने त्यसको पनि टिप एन्ड ट्रिक्स लिएर यहाँ उपस्थित भएका छु। साथै कुनै पनि एभरेज स्टुडेन्टहरूले कसरी टपर बन्ने त्यो सबै म यहाँ गाइडेन्स उपलब्ध गराएको छु र स्टेप बाई स्टेप म भनिदिनेछु है। टाइम म्यानेजमेन्ट, कसरी ए प्लस ल्याउने, 4 जिपिए ल्याउने एसईईमा, सबै कुरा म आज यहाँ भन्नेछु। त्यसैले तपाईँहरू अन्त्यसम्म हेर्नुहोला। केही समस्या भएमा कमेन्ट गर्नुहोला। अब हामी लागौँ मेन टपिकतिर। हाम्रो मेन टपिक के हो? समय तालिका। अब हामी समय तालिका बुझ्नेछौँ। ल, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड एनइबी परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो थिमी भगतपुर 2082 सालको माध्यमिक शिक्षा परीक्षा नियमित भनेको रेगुलर तथा ग्रेड वृद्धिको समय तालिका सम्बन्धी सूचना यहाँ प्रकाशित भएको छ। जस्तै बुझौँ, यहाँ 2082 सालको माध्यमिक शिक्षा परीक्षाको सञ्चालन गर्ने गराउने राष्ट्रिय परीक्षा बोर्डको मिति 2082 साल 10मा महिना 7 गतेमा बसेको बैठकमा निर्णय भएकोले यो सूचना प्रकाशन गरिएको छ। समय तालिका परीक्षा सञ्चालन समय बिहान 8 बजेदेखि 11 बजेसम्म। तपाईँहरूलाई थाहा छ समय तालिका बुझ्न किन जरुरी छ? किनभने कुन समयमा परीक्षा हुनेछ, कुन दिन, कति गते, कति बजे, सबै कुरा यहाँ मैले बुझाइदिनेछु। यो समय तालिकाको फोटो चाहिन्छ भने मेरो फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ र तपाईँको स्कुलको सेन्टर कहाँ पर्छ भने त्यो पनि भन्नुहोला है, म त्यहाँ पनि राखिसकेका छौँ। नमिलेको खण्डमा मलाई भन्नुहोला, म खोजिहाल्छु है र त्यहाँ पोस्ट गरिहाल्छु। र त्यस्तै गरी टिकटकमा छ मिस्टर स्टुडेन्ट, त्यहाँ पनि गएर फलो गर्नुहोला, मैले त्यहाँ सूचना अपडेट गर्दै रहन्छु। त्यसै गरी अब हामी समय तालिका बुझ्नेछौँ। परीक्षा सञ्चालन हुने समय बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। त्यसैले तपाईँहरूले आधी वा 1 घन्टा पहिला नै पुग्नुहोला सेन्टरमा। सेन्टर कहाँ छ भने थाहा छैन भने मलाई कमेन्ट गर्नुहोला, म भनिदिनेछु है। अब 2082 साल चैत्र 19 गते बिहिबारको दिन सबैलाई थाहा छ हैन, अनिवार्य अङ्ग्रेजी हुनेछ पहिलो विषय र चैत्र 20 गते शुक्रबारको दिन अनिवार्य नेपाली हुनेछ। विषय बोर्ड शनिबारको छुट्टी छ है। चैत्र 22 गते आइतबारको दिन अब अनिवार्य गणित हुनेछ र 23 गतेको दिन सोमबारको दिन अनिवार्य विज्ञान तथा प्रविधि हुनेछ। त्यसै गरी अरू अरू विषय पनि छ, तपाईँहरू आफ्नो आफ्नो हेरिहाल्नुहोला है। त्यस्तै चैत्र 24 गते मङ्गलबारको दिन सामाजिक अध्ययन छ। 25 गते बुधबारको दिन ऐच्छिक प्रथम पत्र छ भनेको फर्स्ट अप्सनल सब्जेक्ट है। त्यसै गरी 2082 साल चैत्र 26 गते बिहिबारको दिन सेकेन्ड अप्सनल छ है, सेकेन्ड अप्सनल सब्जेक्ट छ, जसलाई कि तपाईँहरू बुझ्न सक्नुहुनेछ हैन। नबुझेको खण्डमा मलाई कमेन्ट गर्नुहोला है, म त्यहाँ बुझाइहाल्छु। त्यसै गरी अरू अरू पनि छ, त्यो सबै हेरिहाल्नुहोला है। यहाँ केही कुराहरू बुझ्नको लागि भनिएको छ। कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। बुझ्नुभयो? सरकारी बिदा छ तर परीक्षा बोर्डले भनेको छ आज एक्जाम हुन्छ भने हुन्छ, स्थगित हुँदैन। र दुमा भनेको छ नियमित तथा ग्रेड वृद्धि दुवै समूहतर्फको परीक्षा उल्लेखित तालिका अनुसार एउटै समयमा हुनेछ। परीक्षा हलमा प्रवेश गर्न प्रवेश पत्र अनिवार्य हुनेछ। त्यसैले तपाईँहरू सधैँ प्रवेश पत्र हातमा राखेर जानुहोला, एकदमै जरुरी छ, नभए एन्ट्री मिल्दैन। परीक्षा केन्द्रको जानकारी सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइबाट हुनेछ। तोकिएको परीक्षा केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीलाई परीक्षाको अर्को व्यवस्था हुने छैन। त्यसैले तपाईँहरू आफ्नै सेन्टर वा केन्द्रमा जानुहोला। परीक्षा केन्द्रमा प्रवेश पत्रमा उल्लेख भएको सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्नेछ, नभए परीक्षा रद्द हुन जानेछ हैन। प्रवेश पत्रमा उल्लेखित सिम्बल नम्बर परिवर्तन हुने छैन। सिम्बल नम्बर बाहेक कोड नम्बरमा परीक्षा दिएमा सो परीक्षा स्वतः रद्द हुनेछ।
त्यसैले तपाईहरू आफ्नो परीक्षा पत्रको वा प्रवेश पत्रमा दिएको सिम्बल नम्बर राम्रोसँग परीक्षा हलमा गएर लेख्नुहोला त्यहाँ क्वेसनमा। नियमित तथा ग्रेड वृद्धि दुवै समूहका परीक्षार्थीका परीक्षा केन्द्र परिवर्तन हुने छैन। नियमित तथा ग्रेड वृद्धि दुवैको लागि। 3 अङ्कको विषय कोडले पुरानो पाठ्यक्रम 2079 का परीक्षार्थीका लागि जनाउँछ। परीक्षा हलमा मोबाइल, स्मार्ट घडी तथा ब्लुटुथ चिप्स प्रयोग हुने विद्युतीय उपकरणलाई प्रवेश गर्न पाइने छैन। यो सबै कुरा जानकारी गर्नको लागि यहाँ तल दिएको छ नम्बरहरू, त्यसै गरी वेबसाइटहरू दिएको छ। यहाँ सेकेन्डरी एजुकेसन एक्जामिनेसन 2081 को केही न्यू कोर्सहरूको यहाँ दिएको छ के सब्जेक्ट कोडहरू, र मैले यहाँ पनि हालेको छु। पुरानो कोर्सहरूको यहाँ दिएको छ के रे एसई को सब्जेक्ट कोड पुरानो कोर्सको, यहाँ हेर्नुहोला सबै राम्रोसँग। ल अब हामी लाग्नेछौँ अगाडि है। टिप एन्ड ट्रिक्समा कसरी तपाईहरू राम्रोसँग पढेर टाइम म्यानेज गरेर ए प्लस ल्याउने हो भने सबै जानकारी म अब दिनेछु। त्यसैले अन्तसम्म हेर्नुहोला, भिडियोलाई सकेसम्म सेयर गर्नुहोला, लाइक गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला है। यस्तै खालका नयाँभन्दा नयाँ भिडियो आउँदै रहन्छ। योभन्दा पहिला मैले क्लास 8 को वा 8 कक्षाको मैले हालिसकेका छौँ, तपाईहरू गएर हेर्नुहोला। ल साथीहरू, अब हामी कक्षा 10 को समय तालिकालाई रिभाइज गर्नेछौँ भनेको एक्जाम रुटिनको। एनइबी बोर्डले एसई को 2082 सेड्युल रनिङ फ्रम चैत्र 19, 2082 देखि चैत्र 29, 2082 सम्म चल्नेछ। एक्जामिनेसन कहिले हुन्छ थाहा छ नि? मर्निङ सेसन 8 बजेदेखि 11 बजेसम्म हुनेछ। त्यसैले सबैले राम्रोसँग तयार भएर एक्जाम सेन्टरमा आधी एक घन्टा पहिला नै पहुँच्नुहोला वा पुग्नुहोला। यहाँ मैले केही सिम्पल खालेको बुझ्न खालेको एक्जाम डेटहरू दिएको छु 2082 को। चैत्र 19 को इङ्ग्लिस, 20 को नेपाली, 22 को म्याथमेटिक्स, 21 को शनिबार छ, 23 को साइन्स, 24 को सोसल स्टडी, 25 को दिएको छ compulsory health, population and environment र अप्सनल सब्जेक्टहरू, 26 को अप्सनल फर्स्ट र 27 को अप्सनल सेकेन्ड। अब केही इम्पोर्टेन्ट टिप एन्ड ट्रिक्स दिनेछु तयारी गर्नको लागि। फर्स्टमा हेरौँ, म्याथमेटिक्स तयारी गर्नको लागि के गर्नुपर्छ। पहिला focus on high weightage chapter like algebra, geometric and mensuration भनेको मेजरमेन्ट होला, mensuration। Create a formula sheet for quick daily revision and practice solving at least 10-15 problems daily to improve your speed। के गर्नुपर्छ पहिला एकदमै भारी भारी वा एकदमै इम्पोर्टेन्ट खालको च्याप्टरहरू चुज गर्ने, त्यसको फर्मुला बनाउने र सधैँ प्र्याक्टिस गर्ने, रिभाइज गर्ने, 10-15वटा सवाललाई पनि प्र्याक्टिस गर्ने। त्यसले गर्दा तिम्रो स्पिड एकदमै राम्रो हुन्छ। साइन्सको prioritize understanding concept over rote memorization, practicing drawing and labeling diagram accurately for biology and mastering numerical problems in physics and chemistry। इङ्ग्लिसमा के गर्नुपर्छ? फोकस अन ग्रामर 20 मार्क्सको एन्ड रिडिङ कम्प्रिहेन्सनमा 25 मार्कको र which are high scoring। Memorize formal format for letter, essay and report and summaries, a story and poem to grab their themes है। यो सबै एकदमै इम्पोर्टेन्ट हुनेछ, याद गर्नुहोला राम्रोसँग। Social study, use map, timelines and flow charts for the geography and history। इतिहासलाई, भूगोललाई राम्रोसँग याद गर्नुहोला, पढ्नुहोला। Relate civic concept to current affair and practicing writing structure long form answer with clear heading। एकदमै राम्रोसँग हेडिङ दिएर त्यसको बारेमा लेख्नु पर्नेछ। लङ एन्सर, सर्ट एन्सर। अब नेपालीमा के छ? Thoroughly master the grammar, व्याकरणमा है, व्याकरण, practice creating writing for composition, essay, letter and ensure neat handwriting to impress examiner। एक्जामिनरलाई impress गर्नको लागि राम्रो खालको ह्यान्ड राइटिङ लेख्यो भने राम्रो, अझै राम्रो हुन्छ र राम्रो नम्बर ल्याउन एकदमै सजिलो पर्छ। यो एकदमै इम्पोर्टेन्ट छ। General exam strategy, practice past year, just like 5 years पुरानो पेपरहरू सल्भ गर्ने, जो कहाँ मिल्छ? मिस्टर स्टुडेन्ट च्यानलमा अवश्य मिल्छ है।
Solve question set from the last 5 years, 2017 81सम्म नभए 4-5 साल पहिलाको क्वेसनहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोला under the time condition to master है। धेरै जसो विद्यार्थीहरूको एउटा समस्या टाइम म्यानेजमेन्ट। टाइमलाई कसरी म्यानेज गर्ने, ल अब म बुझाउने छु है। Time allocation during 3 hour exam, 3 घन्टाको इक्जामलाई कसरी म्यानेज गर्ने? Dedicated roughly 70% of your time to long question. 70% भनेको 3 घन्टाको 70%लाई लङ एन्सर क्वेसन र 20%लाई सर्ट क्वेसनहरू, एमसिक्यूहरूमा दिनुहोला भने 10%लाई कहाँ दिने? फाइनल रिभ्यू, चेक गर्ने है। Attempt all question, never leave a question blank. कहिले पनि क्वेसन नछोड्ने खाली है। सबै क्वेसनलाई लेख्नै पर्नेछ है। जे आउँछ त्यही लेख। सरले जे भनेछ, जे पढाएछ, त्यही लेख। त्यसले गर्दा राम्रोसँग प्र्याक्टिकल मार्क रिजर्भ हुन्छ है। हेल्थमा पनि ध्यान दिने। Health and routine: maintain 7-8 hours of sleep and stay hydrate. Avoid studying new topic 24 hour before the exam to keep your mind fresh. मानौँ भोलि इक्जाम छ भने आजबाट इक्जाम किताबहरू छोडिदिने है, न त्यति पढ्ने, अलि माइन्डलाई पनि फ्रेस हुन दिने है। To score in A plus GPA 4 in the C, you must achieve a score of 90% or above in both theoretical and internal assessment. भनेको तिमीलाई ए प्लस चाहियो भने केही मैले यहाँ स्ट्राटेजीहरू ए प्लस ल्याउनको लागि नेपालीमा भनेको छु है। Scoring high Nepali require balance of grammatical भनेको ग्रामरमा राम्रो हुनु पर्यो है। क्रिएटिभिटी एक्सप्रेसन हुनु पर्यो। मास्टर ग्रामर, व्याकरण। This is all high scoring section. व्याकरण भनेको एउटा राम्रो हो है। योमा राम्रो मार्क जम्मै ल्याउन सकिनेछ। फोकस अन पदवर्ग भनेको वर्ड क्लासेस, शब्दवर्ग, पञ्चकर्म। Memorize rules for transformation, sentence and tense to avoid losing easy mark. Easy मार्कलाई नछोड्ने है, सबैभन्दा पहिला बनाउने यही। क्रिएटिभिटी राइटिङ भनेको guide free writing, practicing writing structure, essay, निबन्ध, लेटर भनेको पत्र एन्ड स्टोरिजहरू, कथाहरू लेख्न सिक्ने है। Use advance vocabulary and clear paragraph translation. यसरी मैले भन्दा भन्दै, बुझाउँदा बुझाउँदै धेरै भिडियो लामो भइहाल्छ है। तपाईँलाई यस्तो भिडियो चाहिन्छ भने, कसरी राम्रो मार्क उठाउने, कसरी तयारी गर्ने भने कमेन्ट गर्नुहोला है, म बनाउने छु। तबसम्म तपाईँहरू यो सबै कुरा हेरिहाल्नु होला है। म यहाँ हेराइदिन्छु। सबै कुरा मैले लेखिदिएछु। सबै राम्रोसँग भिडियोलाई रोकेर पढ्नुहोला र भिडियोलाई लाइक, सेयर गर्न नबिर्सनुहोला है। यसले गर्दा हामीलाई धेरै मोटिभेट मिल्छ, किनकि एउटा भिडियो बनाउनमा धेरै समय खर्च हुन्छ है र धेरै मिहिनेत पनि लाग्छ। ल, यो सबै पढ्नुहोला है तपाईँहरू भिडियो रोकेर। अब भिडियो धेरै लामो भयो। ल है, धन्यवाद। हस्, धन्यवाद है। यस्तै भिडियोको लागि सब्सक्राइब गर्नुहोला।